म त अब भन्छु, यो कमेन्ट लेख्ने मधेसी धोती बिहारीहरूलाई म भन्छु, तेरो आफ्नै बालेनलाई सोध त्यो कहाँको व्यक्ति हो र तिमी बालेनको झोले हो। हामी त कसैको झोले बनेन भाइ, तिमी बालेनको झोले हो। भोलि तिमीहरूलाई हामी लेख्छौँ, लखेट्छौँ कि यो बालेनको झोलेहरूलाई लखेट्नु पर्यो भनेर, याद गर्नु होला।
भनेपछि तपाईँ चाहिँ भावी प्रधानमन्त्रीका विरुद्ध चाहिँ आह्वान गर्नुहुन्छ भोट नहाल्नु भनेर।
सुन्न, यो देशमा कतिजना प्रधानमन्त्रीको खुवाब देखेर सुतिरह्यो होला यो सहरमा। महानगरको मेयर भनेको तपाईँले अघि पनि भने यो रिङ रोड भित्र हो के बाबा, 60,000 मत हो, तर 3 करोडको मत जित्नु भनेको ठुलो कुरा हो नि।
तपाईँहरूमाथि जुन अन्याय भयो नि त्यो अन्यायका विरुद्ध अब चाहिँ नो भोट फलानुलाई भन्नलाई तपाईँहरूसँग के के अभियान छ?
यो नो भोट भनेको त मैले उही एक वर्ष पहिला भनिसकेँ कि बालेन शाहलाई नो भोट, भोट फिर्ता देऊ, गरिब मजदुर किसानको भोट फिर्ता गर, कबाडीको भोट फिर्ता गर, गरिबलाई लखेटेको भोट फिर्ता गर। र उसको रिजाइन त हामी 2 वर्ष पहिलादेखि मागिरहेको हो नि, 2.5 वर्षदेखि। हाम्रो पनि सोसल मिडियाहरू छ, हाम्रो पनि साथीभाइ छ, हाम्रो पनि वाट्सएप ग्रुप छ, दुनियाँ छ। भोट त उसलाई दिन्छ जो गरिबलाई हेल्प गर्छ, गरिबलाई गरी खाने दिन्छ, गरिबलाई घर बनाइदिन्छ, स्कुल दिन्छ, कलेज दिन्छ। उहाँले जहाँ जहाँ भत्काए फेरि हामी बनाएको छौँ।
ए, त्यहीँ बनाउनु भएको छ?
सरकारी कानुन संवैधानिक हाम्रो अधिकार हो नि। कुनै हात्ती सन्क्यो भने त हात्तीलाई लगाम लगाउने हो के, त्यसले खुला साँड जस्तो छोडिदिने होइन।